नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, आज एकदमै दौडादौड, हामी हाम्रो मुद्दाका सिलसिलामा धेरै दौडादौडका बावजुद स्टुडियोसम्म आइपुगेको हुनाले म धेरै बेर लाइभमा संलग्न हुन सक्दिनँ। बस तपाईँलाई रिमाइन्ड गराउनको निमित्त मात्र फेसबुक लाइभमा छु र एउटै मात्र कुरा जानकारी गराउन चाहन्छु कि आजको कार्यक्रममा निर्मला पन्त हत्या प्रकरणको विषयको एउटा विशेष अपडेट छ। यही जानकारी मात्र गराउन र अन्य विविध विषयहरू छन् त्यसबारे जानकारी गराउन म उपस्थित भएको छु। आजको कार्यक्रम नछुटाउनुहोला र यसको पनि फलोअप पक्कै पनि हुनेछ, किनभने हामी अत्यन्त कम समयको प्रिपरेसनमा आजको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यद्यपि कार्यक्रमलाई अत्यन्तै मजबुत बनाउने हाम्रो कोसिस हाम्रो टिमले गरि नै रहेको छ। केही बेर अगाडि मात्र हामी काठमाडौँ आइपुगेका छौँ। त्यसले गर्दा आज जुन रिपोर्ट प्रस्तुत गरिरहेका छौँ त्यसलाई थप फलोअप पनि आगामी कार्यक्रममा पक्कै पनि गर्ने जस्तो लाग्यो मलाई। तपाईँलाई जानकारी गर्न गइरहेको छु, यो निर्मला पन्तकी आमाले घटनाको 14 महिना पुगेसँगै आमा दुर्गादेवी पन्तले निर्मला पन्तका दोषी दिलीप सिंह विष्ट हुन सक्ने भन्दै उनी विरुद्ध किटानी जाहेरी दिएकी छिन् र प्रहरीले यो जाहेरीबारे केही बोल्न चाहेको छैन। आज हामीले सम्पर्क गर्न खोज्दा यसबारे केही भन्न नमिल्ने जानकारी हामीलाई सम्बद्ध प्रहरी अधिकारीले दिनुभएसँगै आज हामी यसबारेमा एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। यसको फलोअप रिपोर्ट पनि आगामी कार्यक्रममा आवश्यक परे हामी प्रस्तुत गर्नेछौँ। अन्य विविध विषयहरू छन् दर्शकहरू, आजलाई कार्यक्रमको केही तयारी र हामी केही बेर अगाडि मात्रै एकदमै दौडादौडका बीच स्टुडियोमा आइपुगेको हुनाले तपाईँलाई रिमाइन्ड गराउन मात्र मैले यो प्रस्तुत गरेँ। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग अहिले म बिदा चाहन्छु। नमस्ते।